भदौ 23 र 24 को जेएनजी आन्दोलनले नेपाली राजनैतिक शक्ति सन्तुलनलाई हल्लाइदियो। सडक माथिबाट उठेको असंगठित विद्रोहले परम्परागत शक्ति एमाले, कांग्रेस र माओवादी जस्ता दलहरू पर्दाबाट हटे। प्रधानमन्त्री भागे, प्रतिनिधि सभा विघटन भयो। सडकबाट जेएनजी सरकार बन्यो। सरकारले फागुन 21 गते निर्वाचनको मिति तोक्यो। यति बेला नयाँ पात्रहरू नयाँ नयाँ दल लिएर फागुन 21 गतेको तयारीमा जुटिरहेका छन्। आन्दोलनको घोषणा लगतै वैकल्पिक नेतृत्वका रूपमा चर्चामा आएका पात्रहरू मध्येका एक हुन् काठमाडौँका मेयर बालेन्द्र शाह बालेन। तर अहिले उनको भूमिकाप्रति प्रश्न तीव्र रूपमा उठ्न थालेको छ। बालेन अब के गर्छन् त? नयाँ बन्ने प्रधानमन्त्रीका लागि जेएनजी आन्दोलनको पहिलो रोजाइमा थिए उनै बालेन शाह, तर उनले त्यसलाई स्वीकार गरेनन्। धरानका मेयर हर्क साम्पाङ दल बल सहित प्रधानमन्त्रीको दावी गर्दै काठमाडौँ पुगिरहँदा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन चाहिँ प्रधानमन्त्री खानुपर्छ भनेर आफ्नो मोबाइल नै स्विच अफ गरेर बसेका थिए। आन्दोलन मात्रै होइन, सम्झौता पनि पर्दापछिबाट तिनै बालेनले गरिरहेका थिए। आन्दोलन सफल भयो, बालेनलाई प्रधानमन्त्री बन्न अफर पनि आयो। त्यही बेलाबाट उनी सम्पर्कविहीन बने। धेरैले बालेन आउने चुनावमा प्रधानमन्त्रीका लागि उम्मेद्वार बन्नका लागि अहिले पदमा नआएका हुन् भन्ने अनुमान गरे, तर उनले आफ्ना प्रिय पात्र ओम प्रकाश अर्याललाई भने गृहमन्त्री बनाए। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुने सम्भावना अहिलेकै अवस्थामा छैन। त्यसैले बालेनले अब कुन बाटो तय गर्छन्? उनी कुनै दलमा गएर आबद्ध हुन्छन्, जेएनजीहरूलाई समेटेर नयाँ दल दर्ता गर्छन् कि अहिले जे गरिरहेका छन् त्यही नै गर्छन्, त्यसैलाई निरन्तरता दिन्छन् भन्ने जिज्ञासा पनि धेरैमा रहेको छ। के बालेन र रवि एउटै धारमा उभिन सक्लान् कि फरक बाटो तय गर्लान्? यस्ता अनुत्तरित प्रश्नहरू पनि धेरै छन्। राजनीतिक वृत्तमा अहिले रवि लामिछाने नेतृत्वको रासोपा र स्वतन्त्र धारा प्रतिनिधित्व गर्ने बालेन शाह बीच सहकार्य सम्भव छ कि छैन भन्ने बहस चलिरहेको छ। दुवैजनाले पुराना दलहरू विरुद्ध नयाँ राजनीति खोज्ने भनाइ दिए पनि दृष्टिकोण, चरित्र र कार्यशैलीमा तीव्र भिन्नता देखिन्छ। रवि लामिछाने राजनीतिक प्रतिशोधको आरोपमा कारागारमा रहेका छन्, तर उनको पार्टी रासोपा जनस्तरमा संगठित रूपमा सक्रिय छ। बालेन भने राजधानीको महानगरको प्रमुखका रूपमा रहस्यमय र एक्लो शासन शैलीमा नै देखिन्छन्। उनी न त पार्टीमा छन् न त स्पष्ट विचारधारामा। खालि विकास र सुशासनको नारा उनको प्राथमिकतामा छ। रवि सडक, सुकुम्बासी र विपन्न वर्गको पक्षमा खुलेर बोल्ने नेताका रूपमा प्रस्तुत छन्, तर बालेनलाई एलिट वर्गको नायक भनेर आलोचना बढ्दैछ। उनले सडकबाट जीविकोपार्जन गर्ने हजारौं सुकुम्बासीहरूलाई विस्थापित गरे, तर त्यस वर्गका समस्या समाधान गर्न नसकेको आरोप छ। बालेनले काठमाडौँ महानगरको नेतृत्व सम्हालेको 3 वर्ष बित्ता पनि कामको नतिजा उत्साहजनक छैन। बजेट खर्च दर देशकै न्यून स्थानीय तहहरूमा गणना हुन्छ। सुकुम्बासी र विपन्न वर्गप्रति असहिष्णुता देखिएको आरोप उनलाई छ र अपारदर्शी निर्णय प्रक्रिया र संवादहीन शासन शैली उनका मुख्य कमजोरी हो भन्नेहरू पनि धेरै छन्। स्रोत र साधनले सशक्त महानगरको प्रमुख भएर पनि उनले समावेशी, पारदर्शी र उत्तरदायी नेतृत्व देखाउन सकेका छैनन् भन्ने आरोप पनि छ। तर पनि बालेन पुरा दलका भ्रष्ट आचरणका नेताको कोटीमा पर्दैनन्। अहिले पनि बालेन यो देशको प्रधानमन्त्री भएको हेर्न चाहने नेपालीहरूको संख्या धेरै छ, तर त्यसका लागि बालेनले कस्तो कदम चाल्छन् भन्ने प्रष्ट रूपमा बाहिर आउन सकेको छैन। हिजो काठमाडौँ मेयर जित्नका लागि त 5 वर्ष मेहनत गरेको बालेन शाहले नै भन्दै आएका छन्। यो देशको निर्वाचित प्रधानमन्त्री बन्न त्यति सजिलो चाहिँ पक्कै छैन। हुन त हिजो सजिलै पाएको प्रधानमन्त्री पनि बालेनले त्यागेका हुन् भन्ने कुरामा कुनै शङ्का छैन। जेएनजी आन्दोलनपछि वैकल्पिक शक्तिको दायरा विस्तार भएको छ। रासोपा बाहेक हर्क साम्पाङ, गोपाल हमाल, कुलमान घिसिङ जस्ता पात्रहरू पनि अब नयाँ राजनीतिका सम्भावित केन्द्र बन्न थालेका छन्। यस्तो अवस्थामा बालेनले के गर्छन् भन्ने कौतूहलता सबैमा छ। बालेनका लागि रासोपा नै सबैभन्दा उपयुक्त स्थान हो भन्नेहरूको पनि संख्या कम छैन। तर बालेनमा रासोपा होइन, अब रासोपाका नै सयौं नयाँ बालेनहरू जनता माझै जन्माउने अभियानमा लाग्नुपर्छ भन्ने आवाज पार्टीभित्र नै बलियो बन्दै गएको छ। त्यसो भए अब के गर्छन् बालेन?
फेरि यही प्रश्न उठ्छ। 3 वर्षको शासनपछि बालेन दुई विकल्प माझ छन्, राजधानीको दायरा पार गर्दै राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने वा महानगरको विकास, पारदर्शिता र जनउत्तरदायित्वमा केन्द्रित भएर पुनः विश्वास पुनर्स्थापना गर्ने। तर त्यसका लागि उनले केही कदम अनिवार्य रूपमा चाल्नुपर्ने देखिन्छ, अनि मात्रै उनको राजनीतिक यात्रा अघि बढ्न सक्छ। जनतासँग प्रत्यक्ष संवाद र जवाफदेहितालाई बढाउनुको विकल्प बालेनसँग छैन। सामाजिक रूपमा विभाजित समूहसँग मेलमिलाप गर्दै अघि बढ्न सके मात्रै लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्छ। आफूलाई एलिट नायक होइन, जनताको प्रतिनिधिका रूपमा स्थापित गर्न सडकमा जनताले भेट्न सक्ने बालेन हुनुपर्छ, जस्तो अहिलेका शिक्षा मन्त्री महावीर पुनकै शैलीमा। कालो गाडीभित्र कालै सिसा लगाएर सधैँभरि जनताको प्यारो हुन कठिन हुन सक्छ। यदि उनले अझै मौनता र गोपनीयतामै शासन गरे भने जेएनजी आन्दोलनले खोलेको नयाँ राजनीतिमा बालेनको अध्याय स्वतः बन्द हुन सक्ने सम्भावनालाई कसैले रोक्न सक्दैन। जेएनजी आन्दोलनले पुराना दललाई अस्वीकार गर्दै नयाँ नेतृत्व खोज्ने जनभावनाको लहर ल्याएको छ। तर यो लहरमा बालेन शाहले आफ्नो भूमिका स्पष्ट पार्न सकेनन् भने आगामी चरणमा उनी मुख्य धारा होइन, फुट नोट पात्र बन्न सक्छन्। देशले अहिले विचार, साहस र पारदर्शिताको नयाँ मानक खोजिरहेको छ। तेस्रो पुस्ता तयार छ, तर बालेन त्यस यात्रामा अग्रसर हुने कि इतिहासको छेउमा बस्ने भन्ने निर्णय अब उनको हातमा छ।